नमस्ते, आज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ कार्टुनिस्ट तथा एन्टरप्रेनर राजेश केसीजी। राजेशजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you Mahesh, सब ठिकठाक।
आराम हुनुहुन्छ? सर्वप्रथम यहाँलाई 2073 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यो महिनाभरि दिन पाइन्छ। न्यु इयर कसरी मनाउनु भयो यहाँले?
न्यु इयरमा अलिक व्यस्त नै भइयो। न्यु इयर चाहिँ न्यु इयर स्पेसली त्यसरी मनाउनु चाहिँ पाइएन होइन, किन परिवारको सदस्य पनि हुनुहुन्थेन, अलि काममै व्यस्त भइयो।
हजुर राजेशजी, तपाईँ लामो समयदेखि यो कार्टुनिस्ट पेसामा हुनुहुन्थ्यो हुनुहुन्छ पनि, तर अलिक मेन स्ट्रिममा जुन मेन स्ट्रिमको राष्ट्रिय दैनिकहरूमा यहाँको जुन देख्न पाइन्थ्यो फलानो, आजकल उहाँलाई देख्न पाइँदैन।
त्यो चाहिँ
यो खास के भएको हो?
यो म निकै वर्ष भयो, 49 सालदेखि म डेली पेपरमा मेरो डेली कार्टुनहरू आइरहेको हो। अहिले एक वर्ष डेढ वर्ष जति भयो मैले त्यो छुटेको छ। म अहिले चाहिँ आफ्नै एउटा लुगाको एउटा कफीको चाहिँ ब्रान्ड बनाएर अगाडि सर्दैछु, अगाडि जाँदैछु। अनि त्यसले गर्दाखेरि अलिकति टाइम यता दिएको हो, तर यो सधैँको लागि कार्टुन बनाउन छोडेको चाहिँ होइन। तर अहिले कार्टुन चाहिँ अनलाइनमा बनाउँदैछु म चाहिँ।
हजुर, यो यहाँको जुन कार्टुनको जुन आइकोनिक जुन उहाँ व्यक्तित्व हुनुहुन्छ फलानो, यो कन्सेप्ट यहाँलाई कसरी आयो?
हजुर, यो चाहिँ धेरै अगाडिदेखिको हो। त्यो आइकन फलानो, उसको नामै फलानो हो होइन। त्यो 49 सालदेखि नै छ, 24 वर्ष भयो अहिले, 24 वर्ष भयो। त्यो वास्तवमा यो म अलिकति इन्फ्लुएन्स भएको चाहिँ इन्डियन कार्टुनिस्ट आरके लक्ष्मण, उहाँको कमन म्यान छ, त्यसबाट इन्फ्लुएन्स भएको हो। त्यो कमन म्यान चाहिने रहेछ भन्ने खालको एउटा आइकोनिक त्यो चाहिन्छ भन्ने त्यो बेलामा। अनि सानै सानै भन्नाले कलेज स्कुल पढ्दाखेरि नै त्यो हेर्थेँ मैले, त्यो मलाई त्यस्तो फिल हुन्थ्यो त्यो बेलामा।
हजुर राजेशजी, अब यहाँ वास्तवमा मेरो बालसखा हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ, यहाँको बारेमा म पुरानो कुरा गर्न चाहन्छु।
त्यसो
करिब करिब आजभन्दा 28-30 वर्ष अगाडि नेपालमा निजी क्षेत्रमा धेरै मिडियाहरू पनि नआइसकेको अवस्थामा यहाँहरूले एउटा मास कम्युनिकेसन मिडिया भनेर निकै ठुलो एउटा चाहिँ एड एजेन्सी खोल्नु भएको थियो।
ए हो,
अब यहाँका धेरै साथीहरू हुनुहुन्थ्यो, त्यसमध्येमा अहिले पनि हुनुहुन्छ हरिशरण लामिछानेज्यू, जुन नेपालको प्रख्यात रेडियो समाचार वाचक पनि हुनुहुन्छ होइन। त्यो कन्सेप्ट यहाँहरूलाई त्यति बेला नेपालमा मिडियाको बजार यति यति फैलिँदो थियो, नेपालको मिडिया मार्केटमा चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई त्यो अवधारणा कसरी आएको थियो होला त्यो बेलामा?
त्यो बेलामा यस्तो थियो, चारजना थियौँ हामी चाहिँ होइन। एकजना हरिशरण लामिछाने, अनि म भएँ, अनि कुमुद जोशी र राजु जङ्गबहादुर राणा होइन। उहाँहरू दुईजना चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँहरूको चाहिँ यो कन्सेप्ट कसरी आयो भने एकजनाले चाहिँ मार्केटिङ हेर्न सक्ने होइन, एकजना चाहिँ अब मिडिया लाइनकै भयो। त्यो बेलामा पनि हरिशरण लामिछाने त टेलिभिजनमा, रेडियोमा समाचार भन्ने, विज्ञापनहरू पनि गर्ने, त्यताउता त्यो सबै थियो, अहिले पनि छ उहाँको चाहिँ त्यो थियो। अनि म चाहिँ क्रिएटिभिटी थियो मेरो चाहिँ, म र अनि कुमुद जोशी उहाँको पनि, अनि म्यानेजरियल कुमुद जोशीले हेर्नुहुन्थ्यो। त्यसरी चाहिँ त्यो साथी साथी बस्दाखेरि यो आएको, यसरी जन्मिएको हो त्यो चाहिँ। अनि अब त्यो क्रिएटिभ फिल्ड भएको भएर अब यो एड सेक्टरमा क्रिएटिभ कामहरू भन्नाले त्यो विज्ञापनहरू निकाल्नुपर्ने, जस्तो टेलिभिजनमा अनि यो पत्र पत्रिकाको लागि गर्नुपर्ने, त्यो क्रिएटिभ फिल्डमा अब आफूलाई इन्ट्रेस्ट पनि भएको, अरू काम त अरू सुरु गरेको थिएन, त्यही नै पहिलो काम होइन। अनि त्यसमा आफूलाई आर्ट क्षेत्रको भए भएर मलाई त्यो इन्ट्रेस्ट पनि लाग्यो। त्यसरी यो चारजना मिलेर सुरु गरेको हो यो चाहिँ। अनि मार्केटिङको काम चाहिँ हरिशरणले पनि हेर्नुहुन्थ्यो, अनि राजु जङ्गबहादुर राणा उहाँले पनि हेर्नुहुन्थ्यो मार्केटिङ चाहिँ।
हजुर, यहाँले त्यो गर्दा गर्दै यहाँ त्यसपछि टुरिज्म सेक्टरमा लाग्नुभयो र लामो समय टुरिज्म सेक्टरमा पनि यहाँले चाहिँ कन्ट्रिब्युट गर्नुभयो। विश्वको हाइएस्ट एरियामा भएको होटेलमा पनि यहाँले चाहिँ सेवा प्रदान गर्नुभयो होइन। यहाँको टुरिज्मको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
टुरिज्म वास्तवमा नेपालको त एकदम राम्रो सेक्टर हो, खास त यो इन्कम सोर्सको लागि पनि नेपालको चाहिँ धेरै ठुलो यसमा सम्भावना चाहिँ छ, अहिले पनि छ, पहिला पनि थियो। र खास यो हामीले नै बिगारेको छौँ बिचमा चाहिँ अलिकति पोलिटिकल यो ऊहरू पनि भयो अलिकति, यो ट्रान्जिसनहरूले गर्दाखेरि पनि, र अहिले पछिल्लो समयमा आएर चाहिँ यो अर्थक्वेकले पनि अलिक उ गरेको छ र नाकाबन्दीले पनि उ गरेको छ, यसलाई चाहिँ अलिक असर पारेको छ। तर टुरिज्म चाहिँ नेपाल वान अफ the वर्ल्डको वान अफ the बेस्टमै पर्छ, टप 10मै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू ठाउँ पनि हेर्दाखेरि, अरू विश्वका अरू अरू ठाउँहरू पनि हेर्दाखेरि चाहिँ अरू चाहिँ मानव निर्मित छन्, जस्तो तपाईँ सिङ्गापुर भन्नुहोस् होइन, अनि त्यसपछि त्यस्तै अरू सहर दुबईको कुरा गरौँ होइन, त कतारहरू, यिनीहरू चाहिँ मानव निर्मित, ओहो यस्तो हो, यति टल घर होइन, यति सरसफाइ त्यस्तो भन्ने छ।
दुबईकै कुरा गरौँ।
हाम्रो यहाँ चाहिँ नेचुरल ब्युटी छ कि प्राकृतिक रूपमै एकदम। यहाँ काठमाडौँ जस्तो भ्यालीमा हामी काम गरेर, म त एकदमै फ्रिक्वेन्टली हिँडिरहन्छु, काठमाडौँबाट बाहिर निस्किरहन्छु म चाहिँ। अलिकति केही गर्न सोच्नु पऱ्यो पनि यसो एकछिन पहाडतिर यसै नजिकैको डाँडा काँडा उक्ल्यो पनि यति राम्रो छ, यति पर्यटकीय गन्तव्यहरू नेपालमा एकदमै छ। मैले अमेरिकामा एउटा साथीले सोधेको थिएँ, अमेरिकनले नै नेपालको पनि यो एउटा सानो म एउटा अमेरिका त्यो नेपाल कस्तो छ भने, कस्तो छ भने हाम्रो नेपाल कस्तो छ भने त कुनै एउटा अग्लो ठाउँमा गएर क्यामेराले आँखा चिम्लेर जताततै खिच अनि फोटो धोएर हेर, then you will realise Nepal कस्तो छ भनेर चाहिँ। त्यसरी जति जतातिर फर्केर फोटो खिच्दाखेरि पनि राम्रो आउँछ कि त, त्यति प्रकृतिले यति राम्रो बनाएको छ हामीलाई। त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ राम्ररी त्यसलाई क्यास गर्न सकिरहेको छैनौँ हामी टुरिज्म।
हजुर, मैले यहाँलाई जुन सोधिरहेको थिएँ त्यो एभरेस्ट भ्यू होटेलको बारेको experience,
हजुर, Everest view hotel यो स्याङ्बोचेमा छ, 13,000 फिट को अल्टिच्युडमा छ होइन। यो चाहिँ यो गिनिज बुकमा पनि थियो, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि थियो, संसारको सबैभन्दा हाइटमा भएको होटल भनेर चाहिँ।
अहिले पनि हाइटमै हो सबभन्दा कि अरू बनेछ?
सबभन्दा अरूहरू पनि आइसकेका छन् अहिले, तर जस एकचोटि त्यो पनि चढेको थियो त्यो। अनि यसको चाहिँ म्यानेजिङ डाइरेक्टर, खास त यसको म्यानेजमेन्ट चाहिँ सबै जापानिज मियारा, मिस्टर मियारा हुनुहुन्थ्यो। उहाँको चाहिँ अवधारणा, उहाँको चाहिँ आइडिया हो यो चाहिँ सबै सपना पनि उहाँको त धेरै राम्रो छ। त्यहाँको नेचरलाई चाहिँ युज गरेर उहाँले बनाउनु भएको थियो। जम्मा 12वटा कोठा छ त्यसमा। अनि पर्यटकहरू पनि बाहिरबाट अलिकति एक्सपेन्सिभ छ, यो पर्यटकहरूको लागि पनि एक्सपेन्सिभ छ त्यो ठाउँ चाहिँ, किनभने यहाँदेखि नै प्लेन अथवा हेलिकप्टर चार्टर गरेर जानुपर्ने हुन्छ त्यो ठाउँमा। अनि त्यो धेरै राम्रो थियो यो चाहिँ। मेन त जापानिज नै ऊहरू पर्यटकहरू आउँथे त्यहाँ चाहिँ वर्ष दिनभरि नै भनौँ। अलिकति यो जस्तो जाडोको याममा चाहिँ बन्द जस्तो हुन्थ्यो, हिउँ बढी पर्ने भएर, नत्र अरू सिजन चाहिँ एकदम राम्रो चलेको थियो।
हजुर,
त्यसमा चाहिँ म 4 वर्ष काम गरेँ मैले।
अब यहाँलाई जो अघि नै मैले सुरुमा पनि सोधेँ फलानुको बारेमा होइन, अब फलानु अहिले प्रत्यक्ष रूपमा चाहिँ डेली पेपरमा आउँदैन, तर तपाईँले फलानुको चाहिँ फलानु लुगा घर, फलानु कफी सप, कफी घर भनेर यहाँले जुन खोल्नु भएको छ नि, यो चाहिँ फेरि कसरी टर्न गर्नुभयो यहाँले, जो ब्रान्ड नेमलाई चाहिँ कसरी यसमा चाहिँ क्यापिटलाइज गर्नुभयो?
हजुर, ए ओके, एक्चुली यस्तो छ, म त अब आफ्नो क्रिएटिभ सेक्टरको भएँ होइन। अनि मलाई साथीहरूले फोन गरेर भन्नुहुन्थ्यो कि मलाई चाहिँ कोही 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 साथीहरूले टी सर्टहरू उत्पादन गर्ने यसो यसो गर्नुहुन्थ्यो होइन, बनाएर यहाँ बेच्ने गर्ने अथवा कसैले बनाइदिने त्यो खालको त्यो गर्नु सप्लाई गर्नुहुन्थ्यो। अनि त्यो साथीहरूले चाहिँ मलाई फोन गरेर मलाई स्केच बनाइदिनु पऱ्यो, तपाईँको अलिकति ह्युमर राखेर चाहिँ राम्रो खालको त्यस्तो बनाइदिनु पऱ्यो, म मेरो टी सर्टमा युज गर्छु भन्ने खालको त्यो आयो। अनि म गएर एक दुईचोटि हेरेँ, हेरेपछि यसो विचार गरेँ यो त म त धेरै बनाउन सक्छु यस्तो कुराहरू त, तर कुनै एउटा राम्रो हामीले आफ्नै ब्रान्ड किन नगर्ने, कुनै राम्रो कपडाहरू बनाएर त्यसको उत्पादन चाहिँ एकदम क्वालिटीको होस् र त्यसमा क्वालिटीको र एक्सक्लुसिभ त्यसको डिजाइन बनाएर आफैले बनाएर यसलाई ब्रान्डिङ गरेर लग्दा कस्तो होला जस्तो लाग्यो। 2 वर्ष जति मैले चाहिँ यस्तो स्टडी भन्नाले त्यो सेक्टरमा चाहिँ हेरेँ, स्टडी गरेँ भन्नु पऱ्यो त्यसलाई चाहिँ, यो मार्केटमा के कसरी बन्दो रहेछ, के गर्ने रहेछ, कहाँ रहेछ, कस्तो यसको नेटवर्क कस्तो रहेछ भनेर त्यो बुझेँ। त्यसपछि सानो स्केलमा आफैले सुरु गरेको छु। प्रिन्टरहरू छ अहिले, अब 2 ठाउँमा आउटलेट छ। एउटा चाहिँ अस्ति वैशाख 12 गते सिटिसी मलको चाहिँ वैशाख 12 गतेको भूकम्पले चाहिँ त्यो बन्द थियो। अहिले अब फेरि सबै भएर अहिले फेरि वैशाख 12 गते नै सायद सुरु गर्छु होला म चाहिँ।
हजुर, अनि यो जुन यहाँले फलानु कफी घरको पनि आउटलेट सुरु गर्नुभएको छ पुल्चोकमा, यो चाहिँ यहाँले कसरी त्यसमा जोड्नुभयो?
हजुर, ओके, त्यो फलानु कफी घरको चाहिँ यो पछिल्लो हो, यो अवधारणा चाहिँ पछिल्लो पटक आएको आइडिया, किनभने त्यो ठाउँमा मलाई पनि त्यो साझासँग टेन्डरबाट बिड गरेर लिएको स्पेस हो त्यो चाहिँ। अनि त्यो स्पेस चाहिँ ठुलो छ, त्यहाँ ठुलो थियो अनि प्रोमिनेन्ट ठाउँमा छ त्यो, सबै देखिने ठाउँमा, त्यो बुलिभार्ड भन्छ वास्तवमा उतातिर, त्यो एकदम हाइवे जस्तो कि त्यो मेन स्ट्रिटमै छ। अनि लामो त्यसको मोहडा भन्छ नि, लामो छ। अनि त्यो ठाउँमा कस्तो भने विज्ञापन पनि हुने, अनि त्यो किसिमले चाहिँ ओहो यो ठाउँ त हामीले खेर फाल्न हुँदैन जस्तो लागेर अनि आफैले के गरौँ त, यो एक आधीमा चाहिँ फलानु लुगा छ होइन, अनि आधी के गर्ने त, अनि यत्तिकै 8-9 महिना त्यत्तिकै राखेँ। अनि पछि साथीसँग कुरा भएर ल यसमा चाहिँ एउटा छुट्टै ब्रान्ड लिएर जाउँ भने के गर्ने भन्दा कफीको चाहिँ हामी लिएर जाउँ, कफी घर भनेर यसलाई सुरु गरौँ। अनि त्यसमा स्न्याक्सहरू पनि हुन्छ, तर मेनली चाहिँ हामी फोकस चाहिँ कफीमै गरौँ। नेपालमा यति राम्रो अर्ग्यानिक कफीहरू उत्पादन हुन्छ, बाहिर सप्लाई गर्नु त भ्याइ नभ्याइ हुँदो रहेछ। त्यो कुरा हामीलाई मलाई त थाहा थिएन, मैले त यो पछिल्लो पटक 1-2 वर्ष भयो मैले थाहा पाएको, नत्र धेरै अगाडिदेखि 30-35 वर्षदेखिको कफी खेती गर्ने किसानहरूलाई भेट भयो होइन, उनीहरूसँग कुरा सुन्दाखेरि यति हामी त प्राउड फिल गर्ने ठाउँ रहेछ। तर मार्केट चाहिँ कस्तो भने हामीले आफूले गर्नुभन्दा पनि बाहिरबाटै आएको चाहिँ रहेछ मार्केट चाहिँ, मलाई चाहियो यस्तो चाहियो त्यो पनि नभ्याउने, तर हामीले आफैले गरेर मार्केटमा अझ राम्ररी छिर्न पाएको यो त बेपत्तै रहेछ। यो चाहिँ धेरै सम्भावना छ यसमा, यो कफीमा।
हजुर, यहाँले साझाको कुरा गर्नुभयो होइन, साझाको जुन अहिले जुन फेरि पनि काठमाडौँको रोडमा देखिन्छ नि हरियो बसहरू, यो बसमा चाहिँ यहाँको फलानुलाई पनि देखिन्छ, यो डिजाइनिङमा पनि यहाँको कन्ट्रिब्युसन छ।
हजुर हजुर हजुर। साझालाई मेरो भोलिन्टरीली कन्ट्रिब्युसनहरू छ, धेरै नजिक छु म, शुभचिन्तक हो साझाको, किनभने यो पब्लिक पनि पब्लिक प्लस गभर्मेन्टको पार्टनरसिपको यो प्रोजेक्ट हो। यो चाहिँ यसले चाहिँ राम्रो एउटा नेपालमा एउटा यसले यस्तो चाहिँ सर्भिस बसको सहयोग सेवा चाहिँ यसले राम्रो इस्टाब्लिस गरोस् भन्ने चाहिँ मेरो त्यो हो। त्यो यसले गर्छ कि भन्ने पनि लागेर गरेको, तर अहिलेसम्ममा हेर्दाखेरि अरूको तुलनामा उनीहरू राम्रै छ जस्तो लाग्छ त्यसले सर्भिस दिएको। त्यो हिसाबले पब्लिक सर्भिसमा एउटा राम्रो काम गरोस् र एउटा उदाहरणीय बनोस् भनेर मैले त्यसलाई सपोर्ट गरेको। त्यसको बाहिरको डिजाइनहरू पनि मैले गरेको, अरू अब जस्तो उनीहरूले लाउने त्यो स्टाफहरूले लाउनेहरूदेखि लिएर मेन त बसको बाहिरको डिजाइनहरू चाहिँ मैले गरेको त्यो चाहिँ।
हजुर, यो जुन म चाहिँ फेरि यहाँलाई फलानाको कुरा गर्न सोध्न चाहन्छु, जुन कार्टुन यहाँले चाहिँ क्रिएसन गर्नुहुन्छ एभ्री डेको बेलामा जति बेला यहाँले गर्नुहुन्थ्यो, त्यसको लागि यहाँलाई चाहिँ कति टाइम लाग्थ्यो र त्यो मतलब एउटा कार्टुनले यति धेरै स्टोरीलाई चाहिँ रिप्रेजेन्ट गर्थ्यो, एउटा समाजलाई, एउटा चाहिँ एउटा पीडालाई, एउटा हरेक चिजलाई त्यसले चाहिँ एउटा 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 चित्रको भरमा चाहिँ उसले रिप्रेजेन्ट गर्छ नि, जुन हामीले हेर्दाखेरि चाहिँ त्यो यहाँलाई त्यो गर्दाखेरि कतिको टाइम लाग्थ्यो यो?
हजुर यसमा टाइम चाहिँ खासै भन्दाखेरि त आधा घन्टा 45 मिनट अथवा 1 घन्टाको टाइम हो, तर अर्को किसिमले भन्दाखेरि दिनभरिकै टाइम हो यो चाहिँ। यो के मलाई बनाउन चाहिँ खास टाइम लाग्दैन, मेरो स्केच चाहिँ अलि आफ्नै किसिमको स्ट्रोकहरू छ, छिटो गर्छु म, धेरै धैर्य छैन यसमा चाहिँ। छिटो भने आधा घन्टा 45 मिनटमा मेरो त्यो ऊ चाहिँ आर्टवर्क चाहिँ तयार हुन्छ। तर आज के बनाउने भन्ने चाहिँ बिहान निन्द्रा खुलेदेखि नै यो चाहिँ प्रेसर हुन्छ।
हजुर,
निन्द्रा खुलेदेखि नै तपाईँको अब म बिहान चाहिँ रेडियोमा आजकल विभिन्न पत्र पत्रिकाको आउँछ नि, 6 बजे नै आउँछ काय कैरन भन्ने यो कार्यक्रमहरू, तिनीहरू सुन्छु म। अनि आजको न्युज के रहेछ त हिट भन्ने चाहिँ त्यो दिमागमा खेलिरहेको हुन्छ र दिनभरि नै आज के बनाउनु पर्ला, कसो बनाउनु पर्ला भन्ने त्यो माइन्डमा त बसिरहन्छ। यसो फुर्सद भयो कि त्यो दिमागमा आइहाल्छ फेरि चाहिँ। र यसको चाहिँ यसलाई सोच्नलाई चाहिँ टाइम लाग्ने दिनभरि, तर बनाउँदाखेरि चाहिँ त्यो। र अर्को कुरा बनाइसकेपछि अब कार्टुन त बनाएँ होइन, कार्टुन बनाएपछि त्यसको क्याप्सन लेख्न चाहिँ फेरि अर्को पीडा हुन्थ्यो, त्यो चाहिँ त्यसमा फेरि टाइम लाग्छ, किनभने दुई लाइनमा छोटो शब्दमा, एकदम छोटो छोटो लाइनमा थोरै शब्दमा त्यसलाई सबैले बुझ्ने किसिमको स्टुडेन्ट भनौँ न, अब 6-7 क्लासदेखि पढ्नेदेखि लिएर चाहिँ सबैजनाले, अब त्योभन्दा माथिको सबैले बुझ्ने किसिमले कसरी गर्ने त यसलाई भनेर कसरी बुझ्छन् त भन्ने खालको त्यसरी त्यो सोच्नलाई टाइम लाग्थ्यो। त्यो क्याप्सनहरू कति लेखिन्थ्यो, कति कोरिन्थ्यो, कति आर्टवर्क त्यत्तिकै थन्केर पनि बसेको छन् अहिलेसम्म, किन मलाई क्याप्सन आफैले चित्त बुझ्न गाह्रो के फेरि चाहिँ त्यो म।
ओके राजेशजी, यो जुन यहाँको जुन यो रेगुलर यहाँले जुन कार्टुन बनाउनेको जुन डेजहरू थियो नि, यहाँलाई सबैभन्दा मन परेको र यहाँलाई सबैभन्दा चित्त बुझेको र त्यति बेला कुनै एउटा कन्ट्रोभर्सियल पनि हुन सके हुन पुगेको कुनै कार्टुन याद छ यहाँलाई?
हजुर धेरै छ, तर अहिले सोच्दाखेरि त फेरि त्यो ठ्याक्कै चाहिँ आउँदैन त्यसरी चाहिँ। छन् त्यस्तो चाहिँ कार्टुनहरू चाहिँ।
हजुर, यो जस्तो नेपालमा कार्टुन फ्रन्ट पेजमा आएर त्यसले एड पनि प्राप्त गर्नेको श्रेय पनि यहाँलाई जान्छ त्यो होइन।
अब हो हो
सो कमर्सियली कार्टुनको यहाँ चाहिँ मार्केट छ भन्ने कुरा अनि सबै पत्र पत्रिकाको एउटा ब्रान्ड मान्छेले न्युज सँगसँगै त्यो पनि हेर्ने देखिएको छ। अनि अब यहाँहरू जस्तो र अरू पनि जति पनि हुनुहुन्छ यो पेसामा, अब यहाँहरूको त यो अब आफ्नो बर्न ट्यालेन्ट भयो होइन, नयाँ सिक्ने मान्छेहरूलाई यसको बारेमा केही सिक्नु पर्यो, के गर्नु पर्यो भने यहाँहरूको कन्ट्रिब्युसन कस्तो हुन्छ?
यस्तो यो कार्टुन बनाउने एक्चुअली दुई किसिम मैले भने नि, दुई किसिमको छ। एउटा सोच होइन, यसमा कन्सेप्टहरू भयो, एउटा चाहिँ आर्टवर्क भयो। त्यो चाहिँ आर्टवर्क चाहिँ सिकाउन सकिन्छ। अब जस्तो कसैको अब जस्तो भनौँ न, कुनै एउटा लिडरको अथवा कोही मान्छेको चाहिँ क्यारिकेचर कसरी बनाउने भन्दा उसको यो यो पार्टलाई लिनुपर्छ, उसको प्रोमिनेन्ट के छ भनेर त्यसरी प्रोमिनेन्ट पार्टहरूलाई लिएर यसरी बनाउने भनेर त्यो टेक्निकल्ली त्यसरी सिकाउन सकिन्छ। तर कार्टुन कम्प्लिट कार्टुन कसरी बनाउने भन्ने कुरा चाहिँ it's very difficult, एकदम गाह्रो छ त्यो काम। त्यो चाहिँ आफ्नो त्यो के भन्छ त्यो आफ्नो आफ्नो सृजनशीलतामा भर पर्छ कि यो चाहिँ सृजनशीलता त त्यो सिकाउनै सकिँदैन त्यो।
डेफिनेटली यो जुन त्यो जुन व्यक्तित्वहरूको यहाँले स्केच गर्ने भन्नुभयो नि, यहाँको कार्टुन हेरेर जसको यहाँले बनाउनुहुन्छ नि त्यो उहाँलाई भेट्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो हुन्थ्यो?
प्रतिक्रिया होइन, सुरु सुरुमा त कस्तो भने नि, जस्तो एउटा सुरु सुरुमा चाहिँ साथीभाइहरूले पनि ए यो त कार्टुनिस्ट हो है, त धेरै उसलाई रिस उठाउनु हुँदैन, यसले बनाइदिन्छ है फेरि भने त्यो किसिमले लिन्थ्यो। पछि अलि पछि आएर भने 10-12 वर्षपछि त्यही साथीले, म एउटा इक्जाम्पल भने साथीको नाम नलिउँ, त्यही साथीले चाहिँ मलाई पनि कहिलेकाहीँ बनाइदिने गर न, मेरो तिम्रो कार्टुनमा यसो छेउमा उभ्याइदेऊ न मलाई भन्नेसम्म पनि त्यो भयो कि त्यो। अनि पहिला चाहिँ अलिकति कार्टुनलाई अर्कै किसिमले हेरिन्थ्यो, यो चाहिँ यो कार्टुन बनाएपछि म बर्बादै भएन। तर आजकल चाहिँ अलि लिँदाखेरि चाहिँ जस्तो कार्टुनमा आउन पाउनु भनेको पनि चान्चुने कुरा होइन भन्ने खालको, त्यो जो पाए त्यही आउनु पाउँदैन कि त्यसमा चाहिँ।
डेफिनेटली।
जसले समाजलाई अथवा राष्ट्रलाई चाहिँ त्यहाँ केही गरिरहेको हुन्छ, त्यसमा भनौँ न असर गरिरहेको हुन्छ अथवा राम्रो गरिरहेको हुन्छ, त्यो मान्छेहरू मात्र आउने कुरा हो यो चाहिँ।
हजुर, पछिल्लो पटक यहाँले जुन अहिलेको प्रधान न्यायाधीश हुनुहुन्छ नि सुशीला म्याडम, उहाँको यहाँले चाहिँ फेसबुकमा राख्नु भएको थियो र निकैजनाले त्यसलाई चाहिँ सराहना गर्नुभएको थियो।
हजुर, ए हजुर
त्यो यहाँले जुन उहाँलाई चाहिँ शुभकामना दिनुभएको जुन कन्सेप्ट थियो नि त्यो कन्सेप्ट चाहिँ यहाँलाई कसरी आयो त्यो?
हजुर, होइन, त्यो कसरी आयो भने
त्यो फलानुको तर्फबाट हो नि त्यो त।
यस्तो फलानाको तर्फबाट हो। अनि एक्चुली उहाँले डिजर्भ नै गर्नुहुन्छ त्यो चाहिँ होइन, किनभने हाम्रो मलाई लागेको चाहिँ हाम्रो देशमा चाहिँ धेरै जस्तो चाहिँ प्रायः जस्तो कोटामा अथवा चाहिँ कसैको पहुँचको आधारमा यसरी चाहिँ माथि आएको चाहिँहरू देखिन्छ होइन। तर उहाँ चाहिँ जरै देख्न भनौँ न यो आफ्नो मेहनतले आफ्नै उसले गर्दाखेरि आएको हो कि उहाँको आफ्नै प्रतापले आएको उहाँ चाहिँ, त्यस कारण त्यो प्रतापी लागेको मलाई खास त्यो भएर उहाँले त्यो डिजर्भ गर्नुहुन्छ।
डेफिनेटली, हजुर, डेफिनेटली।
धेरै खुसी पनि लाग्यो होइन, उहाँको कार्यकाल एकदम राम्रो हुन्छ भन्ने विश्वास पनि छ, आशा मात्र होइन विश्वासै छ मलाई चाहिँ।
हजुर, हामी सबैलाई त्यही पनि छ राजेशजी।
हजुर
यो कार्यक्रममा हामीले पनि कुरा गऱ्यौँ, यहाँ टुरिज्म सेक्टरमा पनि धेरै वर्ष यहाँले इन्भल्भ हुनुभयो होइन।
हजुर
अहिले भर्खरै टुरिज्म बोर्डले एउटा आन्तरिक पर्यटनको बारेमा चाहिँ निकै उहाँहरूको क्याम्पेनिङ छ, आफ्नो देश घुम्नुपर्छ भनेर धेरै चिजहरू उहाँहरूले चाहिँ क्याम्पेनिङ गर्नुभएको छ।
हजुर हजुर हजुर,
यो आन्तरिक पर्यटनमा नेपालको सम्भावना कस्तो छ र यतापट्टिको यो कुन दिशामा गइरहेको जस्तो लाग्छ यहाँलाई?
यो एकदम सकारात्मक हो कुरा चाहिँ, यो हुनैपर्छ। पहिला त थिएनै थिएन र पहिला जस्तो अब यो ट्रेकिङ रुटमा हिँड्दाखेरि त्यहाँ जति पनि लजहरू छ त्यो ठाउँमा धेरै अगाडिको कुरा गरिरहेको छु म चाहिँ, 15, 20, 25 वर्ष अगाडिको कुराहरू। त्यो लजहरूमा चाहिँ नेपालीलाई चाहिँ रुम भए पनि नपाउने कि अलिकति त्यो समस्याहरू चाहिँ थियो, किन नेपालीलाई चाहिँ टुरिस्टको रूपमै नलिने। त्यो खास त के भने नि उनीहरूको गल्ती पनि म लाग्दैन त्यति, किनभने त्यो प्र्याक्टिसमै आएको थिएन कि आन्तरिक टुरिज्म भन्ने चाहिँ। तर अहिले चाहिँ आएर धेरै कुराहरू चाहिँ आन्तरिक टुरिज्मबाटै पनि धेरै चल्दो रहेछ भन्ने कुराहरू चाहिँ जसले त्यो सेक्टरमा लगानी गर्नुभएको छ, लाग्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छ। र अहिले भ्रमण गर्ने पनि त्यत्तिकै छ अहिलेको युवाहरूमा चाहिँ। जस्तो अब यो झन् सोसियल मिडिया अथवा मिडियाले भनौँ होइन, यसमा चाहिँ विभिन्न ठाउँको हिजो भर्खर मैले खप्तडको एउटा फोटो हेरेको थिएँ फेसबुकमा, यति राम्रो त्यो पिङ्क गुराँस फुलेको छ त्यो एरियामा चाहिँ होइन, अनि त्यो ठाउँमा जानु मन लाग्यो क्या मलाई चाहिँ। अब त्यस्तो भने यस्तो यो भने भन्नु खोजेको प्रमोसन पनि आफै भइरहेको छ र आन्तरिक पर्यटन भएर जाँदाखेरि पनि त्यही नै जुन विदेशीले पाउँछ त्यही सत्कार पाइन थालिएको छ। किन खर्च त हामी पनि गर्छौँ नि, पर्यटकहरूले पनि गर्छ सर, यताको उता यताको उता, त्यो मनी यताको उता हुने त हो नि त्यो होइन।
डेफिनेटली।
त्यो त्यसकारण चाहिँ त्यो अवधारणा राम्रो छ, यसलाई अझ प्रमोसन गर्न बाँकी छ यसमा चाहिँ, अझ प्रमोसन।
हजुर राजेशजी, अब यहाँले भर्खर फोटोग्राफीको कुरा गर्नुभयो होइन, हामीलाई थाहा छ यहाँ कुशल फोटोग्राफर पनि हुनुहुन्छ र यहाँसँग निकै धेरै कलेक्सन पनि छ क्यामेराको।
हजुर, धन्यवाद। हजुर,
र तपाईँको कान्तिपुर डेजमा मलाई सम्झना छ, तपाईँले त्यो स्पिडको कुन क्यामेराले कसरी खिच्नेहरू चिजहरू पनि यहाँले चाहिँ बेला बेलामा दिनुहुन्थ्यो होइन।
हो हो,
तपाईँको यो फोटोग्राफीवाला जुन यो हबी छ नि, यो कता पुगेको छ अहिले?
हजुर, त्यो कन्टिन्यू छ। अहिले फोरम चाहिँ छैन, अब सोसियल मिडियामा अलिअलि सेयर गरिन्छ होइन। पहिलाको जस्तो टाइम निकालेर जान अलि सकिएको छैन होइन, आफ्नै अरू अरू कामले गर्दाखेरि व्यस्तताले, कार्यव्यस्तताले गर्दाखेरि जान सकेको छैन। नत्र म चाहिँ फोटोग्राफीको हो, मसँग कलेक्सनहरू चाहिँ छ। पहिला अब जस्तो 6 4.5 को चाहिँ क्यामेराहरू पनि ठुल्ठुलो, जसको चाहिँ त्यसको नेगेटिभ नै ठुल्ठुलो हुन्छ कि, त्यसको पोजिटिभ नेगेटिभहरू भनौँ न ठुल्ठुलो साइजको हुन्छ, त्यो टाइपको क्यामेराहरू, मामिया क्यामेराहरू पनि युज गरेँ मैले, छन् अहिले पनि। फिल्म टाइममा चाहिँ धेरै नै फिल्म रोलहरू चाहिँ सिद्ध्याइयो है। कलेक्सनहरू पनि छ, युनिक कलेक्सनहरू छ मसँग एकदम राम्रो। नेपालको भनौँ न, नेपालको तपाईँको ल्यान्डस्केपहरू मसँग एकदम राम्रो राम्रो छ, एक्सक्लुसिभ छ।
हजुर, यो जुन तपाईँको कलेक्सन छ नि, यो कलेक्सन यहाँले यसको कुनै एक्जिबिसन, यसको कुनै कमर्सियली केही सो गर्ने प्लानिङ गर्नुभएको छ कि छैन यहाँले?
हजुर हजुर, एक्जिबिसनको त अहिले तुरुन्तै छैन, तर मैले यसको बुकको फर्ममा ल्याउने, कफी टेबल बुकको फर्ममा ल्याउने सोचाइ चाहिँ छ यो। तर त्यसको लागि पनि म एक्लैले गरेर हुँदैन, पब्लिसरहरू हुनु पऱ्यो, कुरा अगाडि बढ्नु पऱ्यो होइन, सेलेक्ट गर्नु पऱ्यो, त्यसको त्यो धेरै प्रोसेसहरू बाँकी छ। तर डेफिनेटली म चाहिँ एउटा कफी टेबल बुक चाहिँ लिएर आउँछु, जुन चाहिँ नेपालीहरूले चाहिँ मलाई एउटा अस्ट्रेलियन साथीले पठाइदिएको थियो कि मैले सर बिचैमा मैले फेरि उसले चाहिँ एउटा यो देखेपछि तँलाई अस्ट्रेलिया आउनु मन लाग्ला भनेर मैले बुक पठाइदिन्छु, तास्मानियाबाट साथीले पठाइदिएको छ, तास्मानियन हो ऊ चाहिँ होइन, त्यहाँ बस्छ ऊ चाहिँ।
हजुर
अनि त्यो उसले पठाइदिएको यति राम्रो ब्युटिफुल उसको त्यो तास्मानिया आइल्यान्ड हो कि त्यो चाहिँ साउथ इस्टमा छ अस्ट्रेलियाको। अनि त्यो उसको ठाउँको एउटा बुक, कफी टेबल बुक पठाइदिएको छ, त्यो देखेरै जानु मन लाग्यो कि मलाई चाहिँ।
हजुर, यो बुकको कुरा गर्नुभयो यहाँले होइन?
अनि त्यो त्यस्तै मलाई पनि त्यो सोच आइरहेछ जसले चाहिँ त्यसलाई ल आइज नेपाल भन्न भनेर चाहिँ मान्छेलाई भन्न सजिलो होस्।
नेपाल, हजुर डेफिनेटली। यो बुकको कुरा गर्नुभयो यहाँले, केही समय अगाडि यहाँको कार्टुनको कलेक्सनको एउटा बुक निकाल्नु भएको थियो र त्यसपछि क्वान्टिटीको पनि यहाँको कुराकानी थियो, त्यो धेरै वर्ष भइसक्यो। त्यसपछि यहाँको त्यो अहिले त बजारमा पनि पाइनु जस्तो त्यो के छ त्यो अहिले तपाईँको?
त्यो पाइँदैन। त्यो हो, मैले धेरै अगाडि चाहिँ निकालेको थिएँ, 10 वर्षभन्दा अगाडि हो त्यो, हतार हतारमा निकालियो त्यो, जस त्यो सिद्धियो, त्यो बुक चाहिँ छैन अहिले। अब कति निकालियो त्यो बेलामा एक्ज्याक्ट मलाई त त्यो त थाहा छैन होइन, रत्न पुस्तक भण्डारबाट निस्केको थियो। अनि त्यसको चाहिँ सेकेन्ड एडिसन पनि निकाल्ने भन्ने कुरा थियो, तर मलाई चाहिँ अलिकति त्यसलाई अलिकति त्यसमा जस्तो कन्टेक्स्टहरू पनि इन्क्लुड गरेर निकाल्ने भन्ने चाहिँ मलाई सोच आएको, किनभने कुनै बेलामा कार्टुन बनेको त्यो बेलामा थाहा हुन्छ, तर अहिलेको जेनेरेसनलाई थाहा हुँदैन के सन्दर्भमा बनाइएको भन्ने कुरा, ती कुराहरू पनि राखेर निकाल्नुपर्छ भन्ने मलाई लागेको र त्यो कन्टेक्स्टहरू राख्नलाई टाइम लागेर हो यो चाहिँ आफ्नो फेरि त्यही कार्यव्यस्तताको कुरा आउँछ होइन। तर निकट भविष्यमा अवश्य आउँछ मेरो चाहिँ एउटा युनिक फर्ममा चाहिँ भनौँ न, अहिले त्यसलाई डिस्क्लोज चाहिँ नगरौँ। त्यो कार्टुन कलेक्सन चाहिँ मेरो कुराकानी पनि अगाडि बढिसकेको छ र म कलेक्सनतिर पनि गइरहेको छु, त्यो चाहिँ आउँदैछ एउटा बुक चाहिँ।
हजुर, यसको लागि यहाँलाई धेरै शुभकामना राजेशजी।
हस्, धन्यवाद।
यो कार्टुनको जस्तो यहाँले पहिला गर्दाखेरि त अब यहाँले स्केचै गर्नुहुन्थ्यो होइन, अब अहिले टेक्नोलोजी त कहाँ पुगिसक्यो, टेक्नोलोजीले यहाँलाई कतिको सहयोग गरेको छ र यो जुन टेक्नोलोजीबाट चाहिँ हुने जुन क्रिएसन छ नि त्यसलाई मौलिकता कतिको जोगाउँछ कि मौलिकता गुमिरहेको छ त्यसको कार्टुनको?
हजुर हजुर। एक किसिमले मौलिकता चाहिँ गुमिरहेछ, टेक्नोलोजीले गुमाइदिएको छ होइन एक किसिमले भन्दाखेरि। र अर्को किसिमले म खुसी चाहिँ किन छु भने नि, यसले चाहिँ म अलिकति ग्रिन भनौँ यो ग्रिन इन्भाइरोमेन्टमा अलिकति मलाई त्यो चासो भएको भएर पेपर वर्कबाट चाहिँ हामी बाहिर आयौँ कि अब अहिले पेपरहरू जताभावी चाहिँ अब निस्किन चाहिँ अब नचाहिने भयो कार्टुनमा पनि।
ओके,
अनि एउटा प्याड पाइन्छ अहिले, त्यो प्याडमा स्केच पेनहरू पनि हुन्छ, त्यसले गर्ने त्यसैबाट गर्छु, एकदम राम्रो छ त्यसमा पनि। अब पहिले सुरु सुरुमा त अलिकति त्यो चिप्लो हुँदो रहेछ, अलिक गाह्रो हुने, तर अहिले आएर त त्यसैबाट गर्छु। त्यसले चाहिँ पेपरलाई चाहिँ जोगाइरहेछ कि मैले त्यो अलिकति त्यो भएर त्यो किसिमले वातावरणको कुराले चाहिँ अलिक खुसी पनि लागेको छ। तर तपाईँको जो त्यो हातले स्ट्रोक गर्ने, पेन्सिलले बनाउने र कलरहरू चाहिँ जुन त्यो वाटर कलरहरू चलाउने यो छ नि, अहिले त दुर्गा बराल हाम्रो दुर्गा बादशाह उहाँले अहिले पनि गर्नुहुन्छ उहाँले, जुन उहाँको जुन त्यो मौलिकता भनौँ न एक किसिमको, त्यो त पाइँदैन त्यसमा चाहिँ।
वात्सायन।
त्यो एउटा त्यसमा जुन लाइफ छ नि त्यो चाहिँ पाइँदैन, यो डिजिटलमा चाहिँ पाइँदैन डेफिनेटली।
हजुर राजेशजी, यो यहाँ सङ्गीतमा पनि धेरै रुचि राख्नुहुन्छ, सङ्गीत यहाँको निकै यहाँको त्यसमा चाहिँ कन्ट्रिब्युसन पनि छ होइन।
सङ्गीत त
यहाँलाई मैले प्रश्न चाहिँ के हो भने राजेश केसी नेपाली नेपथ्य एउटा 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 समयमा चाहिँ सँगसँगै देखिन्थ्यो कि यो, त्यो यहाँको चाहिँ उहाँहरूसँगको सहकार्य कस्तो हो?
हजुर सहकार्य यस्तो हो, उहाँ मलाई म्युजिकमा एकदम मनपर्ने, मलाई म्युजिक त अति अब सबैलाई मनपर्छ, त्यो मैले मात्र भन्नु, म्युजिक अति नै मनपर्छ मलाई चाहिँ, त्यो हो। अनि मलाई नेपथ्य नेपालै नेपथ्यको हाम्रो अमृत गुरुङ चाहिँ एकदम मिल्ने साथी हुन् होइन, उन चाहिँ मेरो म्युजिकमा अरू साथीहरू पनि छन्, सञ्जय श्रेष्ठ साथी हो होइन पनि। अनि म उसँग धेरै कुराकानी, ऊ फोटोग्राफी पनि गर्छ र अरू विषयहरू पनि मिल्छ उसँग कुराकानी। अनि त्यो हिसाबले म चाहिँ उनीहरूसँग घुम्न जान्थेँ। दुईवटा, एउटा चाहिँ नेपथ्यको के अरे नेपालीको अरू साथीहरू पनि एकदम राम्रो मिल्ने साथीहरू, त्यहाँको चाहिँ किरण कृष्ण श्रेष्ठ हुनुहुन्छ उहाँहरू। अनि एउटा टिमै फेरि साथीभाइ कतै घुम्न गए जस्तो हुन्छ कि एउटा रमाइलो उहाँहरूसँग हिँड्दाखेरि त्यो हो। र मेरो चाहिँ दुईवटा थियो, एउटा त म्युजिकमा साथीभाइसँग देश घुम्न पाइने, देश देखिने, मेरो आफ्नो ऊ भनेको चाहिँ मेरो आफ्नो स्वार्थ भनेको के भने त्यो चाहिँ, र अर्को चाहिँ फोटोग्राफीको मेरो लागि चाहिँ फोटोग्राफी चाहिँ उहाँहरूको जस्तो नेपथ्य टुरमा मात्रै होइन, टुरभन्दा टुरको लागि जुन स्पेसहरू यो के भन्छ यो कुन ठाउँमा गर्ने भेन्यूहरू त्यो सेटल गर्दाखेरि त्यस्तोमा पनि हिँडिन्थ्यो। अरू नेपथ्य टुर मात्रै होइन, त्यो नेपालसँग अरू फोटो एक्जिबिसनहरू यस्तो यस्तोमा पनि म मेरै फोटोहरू पनि एक्जिबिसन भएको छन् होइन, त्यो त्यस्तो पनि हिँडेको। त उहाँहरूसँग हिँड्दाखेरि एक देश दर्शन पाइने क्या, देश दर्शन भन्नाले जस देशलाई बुझ्न पाइने, देख्न पाइने र कैद गर्न पाउने, मेरो स्वार्थ चाहिँ एकदमै त्यो हो। र अर्को कुरा साथीहरूसँग सामिप्यता हो। र म्युजिक म नेपथ्य अमृत गुरुङको गीतहरू सबै मनपर्छ मलाई, उसको लोक सङ्कलनहरू हुन्छ धेरै जस्तो, रक एकदमै मनपर्छ र एकदम मेहनत गर्छ, त्यो मनपर्छ। उसको चाहिँ एउटै गीतको लागि धेरै वर्षौँ मेहनत गर्छ, 8-9 वर्षमा बल्ल गीत मलाई थाहा छ उसले चाहिँ 8-9 वर्ष मेहनत गरेपछि बल्ल अनि उसको गीत जन्मिन्छ कि बाहिर, त्यो चाहिँ रेकर्ड भएर चाहिँ बाहिर निस्किन्छ, त्यस्तो छ। त्यसको मेहनत गराइ मनपर्छ। अनि सङ्कलन गर्न यति मेहनत गर्छ, यति हिँड्छ ऊ, यति हिँड्छ, त्यो मनपर्छ। यी कुराहरूले गर्दाखेरि एउटा नजदिकी पनि हो, म्युजिकले पनि नजदिकी, फोटोग्राफीले हो, र अर्को अब साथीभाइ त्यो हिसाबले पनि। र उनीहरू जाँदाखेरि म फोटोग्राफीमा उहाँहरूलाई सहयोग पनि गर्थेँ मान्छे।
हजुर, यो राजेशजी, यो जुन यति कार्यव्यस्त छ यहाँको, यति यहाँले चाहिँ धेरै ठाउँमा इन्भल्भ हुनुहुन्छ होइन, आफ्नो स्ट्रेसलाई चाहिँ म्यानेजमेन्ट कसरी गर्नुहुन्छ यहाँले?
हजुर, आफ्नो संस्थालाई ए स्ट्रेस म्यानेजमेन्टमा एकदम स्ट्रेसलाई म स्ट्रेसमा बस्ने मान्छे नै होइन म चाहिँ।
आफ्नो स्ट्रेस?
मेरो हरेक कामहरू चाहिँ तपाईँको इन्ट्रेस्टिङ, आफ्नो म कसैको दबाबमा काम गरेर हिँड्दिनँ म, चाहे म कार्टुन मैले यत्रो वर्ष काम गरेँ होइन, पब्लिक न मलाई सम्पादकको दबाब हुन्थ्यो आज के बनाउँछु अथवा यो बनाऊ भन्ने हो कहिले नै हुन्थ्यो। त्यो सम्पादकहरूले नै म भोलि हेर्छु, मैले ल हेर न आज भन्दाखेरि पनि म होइन भोलि हेर्छु, भोलि फेरि हेर्न मजा आउँछ, आज हेर्दिनँ भन्ने त्यो हुन्थ्यो। त्यसको मतलब मलाई दबाब चाहिँ एउटा कार्टुनमा थिएन। र अरू काम गर्दाखेरि जस्तो उसमा ट्राभल एजेन्सीमा काम गर्दाखेरि आफ्नो इन्ट्रेस्टको फिल्ड भएर मैले चाहिने भन्दा पनि बढी काम गरिदिन्थेँ होला सायद चाहिँ होइन। अनि त्यसमा पनि एकदमै फ्रिडम थियो मलाई। र अहिले झन् आफ्नै अब इन्ट्रेस्टको आफ्नै कामहरू अगाडि बढेको छ होइन। त्यसमा पनि त्यो के हुन्छ भने इन्ट्रेस्टमा लाई आफ्नो इन्ट्रेस्ट हबीलाई प्रोफेसनमा लाँदाखेरि त्यो सजिलोसँग बिना स्ट्रेस चाहिँ अगाडि बढ्छ। कहिलेकाहीँ अब यो बाहिरबाट चाहिँ आयो भने चाहिँ फाइनेन्सियली अलिकति प्रेसरहरू चाहिँ हुन्छ।
हजुर, डेफिनेटली। हजुर, होइन यहाँ त कुल पनि हुनुहुन्छ, अब त्यो त हामीलाई पनि थाहा छैन होइन, पारिवारिक पनि हुनुहुन्छ। अब तपाईँको यो फलानु उहाँ नै 24-25 वर्ष भइसक्नुभयो होइन, अब उहाँको चाहिँ के छ, उहाँको पनि कुनै जोडीको सम्भावना के छ अथवा के छ, उहाँलाई चाहिँ तपाईँले एक्लै राखेर नि सधैँ?
त्यो बारेमा त अहिलेसम्म सोचेको छैन होइन। मैले फलानु मलाई आफ्नो भन्दा पनि यो पब्लिक प्रपर्टी जस्तो लाग्छ फलानु चाहिँ। त्यसकारण चाहिँ मैले उसको बारेमा निर्णय गर्न मलाई it's very difficult, मलाई आफूलाई निर्णय गर्न गाह्रो हुन्छ यो चाहिँ।
हजुर, अनि त्यस्तो सम्भावना कस्तो हुन्छ? मैले भन्नु खोजेको के छ भने जस्तो तपाईँ विश्वभरिका प्रतिष्ठित कार्टुनिस्टहरूको सबैको यहाँले त हेर्नु भएको छ, क्रिएसन हेर्नु भएको छ, एउटा कार्टुनको एउटा डेभलप हुँदै गइसकेको अवस्थामा चाहिँ कस्तो हुन्छ उहाँहरूको चाहिँ डेभलपमेन्ट?
हजुर, त्यो अब समयले बताउँछ होइन, तर हुन नै सक्छ, कोही पार्टनर आउन नै सक्छ होइन, यत्तिकै अगाडि पनि बढ्न सक्छ। त्यो अहिले चाहिँ केही सोचेको छैन यो बारेमा चाहिँ, सोचाइ चाहिँ राखेको छैन। तपाईँले सोध्नु एकदम अचम्म लाग्यो मलाई चाहिँ, यस्तो क्वेसनै आउँदैन कि वास्तवमा।
हजुर राजेशजी, आजका कार्यक्रमको निर्धारित समय सकियो, हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।